राम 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 नारायण राम राम द्वारपाल बसी देऊ,
हाम्रो पनि द्वारपाल बसी।
पार्वती शिव पार्वतीका छोरा गणेशलाई द्वारपाल राखिकन शिव भगवान कसरी विराजमान हुनुभएको छ। हातमा त्रिशूल डमरू अनि जिउमा खरानी, रुद्राक्ष माला बाघको छाला सर्पको निशानी। नारायण राम राम कति सुहाएको,
हेर हेर कति सुहाएको।
परमेश्वर उनै शिव पार्वतीका पुत्र गणेशलाई द्वारपाल राखिकन नारायण राम राम कण्ठ खुलाइदेऊ,
हाम्रो पनि कण्ठ खुलाइदेऊ।
परमेश्वरले यो सारा संसारको सृष्टि गर्नुभयो, सारा खोला नालाको सृष्टि गर्नुभयो, पञ्चतत्वको सृष्टि गर्नुभयो। भक्त वत्सलहरू हेर्नुहोस्, पञ्चतत्वद्वारा निर्मित यो शरीरमा अविनाशी चिज आफै आएर विराजमान हुनुभयो। उनै परम प्रभु परमेश्वर भगवानको नारायण राम राम रक्षा गर्ने छन्,
रक्षा गर्ने।
परम प्रभु परमेश्वरले विभिन्न समयमा विभिन्न अवतार धारण गरेर प्राणी मात्रको रक्षा गर्नेछन्। हुन त यो मृत्यु लोकमा जन्मिसकेपछि जस्ता वीर भए पनि, जस्ता धर्मात्मा भए पनि, जस्ता कर्म गर्ने भए पनि एक न एक दिन नगई हुँदैन। चाहे यो मृत्यु मनन भगवान प्रभु परमेश्वरकै अवतार भए पनि छोडेर जानै पर्छ। भक्तवत्सलहरू नारायण हे राम राम कस्तालाई कालायो,
हेर हेर कस्तालाई कालायो।
रावण जस्तो बलवान को थियो। स्वर्ग जाने म सुनको बाटो बनाउँछु, उखुमा फुल फुलाउँछु, भक्त वत्सलहरू सुनमा सुगन्ध छर्छु भन्ने रावण जस्ता पनि यो पृथ्वीमा रहेनन्। भक्त वत्सल कुम्भकर्ण जस्तो बलवान को थियो जसले पहाडै फोरेर गुफा बनायो, त्यस्तो पनि यो संसारमा रहेनन्। हेर्नुहोस्, हिरण्यकशिपु जस्तो बलवान को थियो भक्त वत्सल, उसलाई पनि भगवानले नरसिंह रूप धारणा गरेर मार्नुभयो। हिरण्याक्ष जस्तो बलवान को थियो जसले पृथ्वीलाई नै चोरेर लुकाउन सक्यो, त्यस्तो पनि यो पृथ्वीमा नारायण हे राम राम बस्न पाएनन्।
हेर हेर बस्न पाएन।
हे राम हे राम भक्त वत्सलहरू, परम प्रभु परमेश्वरले सारा संसारको सृष्टि गरिसकेपछि सत्य युग बन्यो, त्रेता युग बन्यो। भक्त वत्सलहरू आज आज भोलि भोलि नारायण हे राम राम द्वापर लागेछ। हे राम हे राम भक्त वत्सलहरू, द्वापर युगमा परम प्रभु परमेश्वर चतुर्भाव नारायणका अष्टम अवतार भगवान कृष्ण प्रभुले पृथ्वीमा प्रादुर्भाव भएर दानवहरूको नाश गरेर धर्म स्थापनार्थ यस पृथ्वीको नारायण हे राम राम रक्षा गरेका। भक्त वत्सलहरूको लीला बताई साध्य सुनि साध्य छैन। द्वापर युगमा भक्त वत्सलहरू कोही दिन कोही बारमा
कोही दिन कोही बार।
भक्त वत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हेर्नु कुनै जगतका पिता नारायण प्रभु परमेश्वरका अष्टम अवतार भगवान कृष्ण र अर्जुन मिलेर सारा खाण्डव वनमा नारायण हे राम राम आगो लगाए। भगवान प्रभु परमेश्वरका कृपाले खाण्डव वन दाह गर्दाखेरिमा खाण्डव वनमा आगो लगाए। वनमा रहेका सारा जीवहरू सबै त्राई त्राई नारायण हे राम राम भयो भागा भागे।
भक्त वत्सलहरू त्यसै खाण्डव वनमा मय नाम गरेको दैत्य प्रभु परमेश्वर देवाधिदेव महादेवको ध्यान गरेर बस्दथ्यो। म परम प्रभु परमेश्वरको भक्त हुँ, भगवानले मेरो पक्कै रक्षा गर्नेछन्। यो संसारमा विश्वास गरियो भने प्रभु परमेश्वरले बचाउनेछन्। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवायका मन्त्रहरू जप्दै भक्त वत्सलहरू मय दानव बसिरहेको थियो, सारा खाण्डव वन जलिरहेको थियो। उता अर्जुनले मयलाई अग्निलाई बोलाएर यो मय दानव शिवको भक्त भएको हुनाले मयलाई नजलाउनु भनेर नारायण हे राम राम संसार पठाए।
त्यतिखेर संसार पठाए।
राम राम हे राम भक्त वत्सलहरू अर्जुनद्वारा समाचार पाइसकेपछि मय दानव जल्नबाट बचेकोले असाध्यै खुसी भएर हेर्नु मलाई आज मेरो ज्यान बचाइदिने पाँच पाण्डवमा अर्जुन भगवान प्रभु परमेश्वरका अवतार कृष्ण रहेछन् भनेर अर्जुनलाई हेर्नु यो संसारमा लेनदेन भन्ने रहन्छ। जसले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार गर्ने यो संसारको रीतै हो। भक्त वत्सलहरू आज मेरो ज्यान बचाइदिनु भयो, म केही उपहार दिन्छु भनेर अर्जुनको अगाडि गएर नारायण हे राम राम बिन्ती गर्दा छन्।
त्यतिखेर बिन्ती गर्दा।
राम राम हे राम भक्त वत्सलहरू अर्जुनको अगाडि गएर मय दानवले हजुरको कृपाले गर्दा मेरो जीवन बाँच्यो, म हजुरलाई के उपहार टक्र्याउन चाहन्छु भन्दा मैले केही उपहारको स्वार्थ स्वरूप भनेको होइन, भगवानको भक्तको जहिले पनि रक्षा हुनुपर्छ भनिएको हो। मलाई केही पनि थाहा छैन साँच्चै के दिनु पर्दछ के लिनु पर्दछ। उनै जगतका पिता।